हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको हिजो बसेको सचिवालयको बैठकले शिक्षकहरूका जायज मागहरू सरकारले यथाशीघ्र पुरा गरोस् र उहाँहरूमाथि गरिएको दमन चक्रको घोर निन्दा गर्दै यस्ता काम क्रियाकलापहरू अविलम्ब बन्द गरोस्, वार्ताबाट समस्यालाई हल गर्न र विधिबाट उहाँहरूको माग सम्बोधन गर्न अग्रसर होस् भन्ने निर्णय गर्यो, वक्तव्य जारी गर्यो। त्यसै अनुरूप आज हामी बानेश्वरमा शिक्षकहरूको आन्दोलनमा एकताबद्धता जनाउनका लागि, ऐक्यबद्धता जनाउनका लागि त्यहाँ पुगेका थियौँ। पार्टीका नेताहरूको पङ्क्ति अनि संसदमा भएका सांसदहरूको पङ्क्ति हामी सबै त्यहाँ पुग्यौँ। शिक्षकहरूले भव्य स्वागत गर्नुभयो र हामीले शिक्षकहरूको मागप्रति ऐक्यबद्धता जाहेर गर्यौँ। शिक्षकहरूको विशाल त्यहाँ उपस्थिति अझैबाट शिक्षकहरूमा अझै ज्यादा उत्साह बढेको हामीले पायौँ, मनोबल बढेको हामीले पायौँ र ती सबै कुराहरू गरिसकेपछि त्यहाँबाट बिदा भएर हामी निस्क्यौँ। यस सन्दर्भमा अनावश्यक प्रचार गर्ने यो अत्यन्तै गलत नियत बोकेकाहरूले गलत ढङ्गले चाहिँ हाम्रो बारेमा समाचार प्रकाशित गरेको सुन्नमा आएको छ। यस्ता गलत समाचार सम्प्रेषण नगर्न म सम्बन्धित पत्रकारहरूलाई, मिडियालाई आग्रह गर्न चाहन्छु। पित पत्रकारिताको जमाना गयो। पित पत्रकारिता त अपनाउनु भयो भने तपाईँको बदनामी हुन्छ, जनताले तपाईँलाई पत्याउने छैन। त्यस हुनाले त्यहाँ शिक्षकहरूले हामीलाई खेदेका भएनन्, स्वागत गरेका हुन्, ताली बजाएर, नारा लगाएर र हामीले पनि मुट्ठी उचालेर अर्को नारामा साथ दिएका थियौँ। शिक्षक सङ्गठन जिन्दाबाद, शिक्षकहरूका जायज माग पुरा गर। त्यसो हुनाले यी बाहिर गरिएका स्टन्टबाजीहरूको कुनै अर्थ छैन। यो कुरालाई म प्रश्न पार्न चाहन्छु र हाम्रो पार्टी शिक्षकहरूका र आम जनताका जायज मागको पक्षमा दृढताका साथ उभिएको छ। यसै क्रममा नै हामी आन्दोलनको कार्यक्रम लिएर जनताको माझमा जाँदैछौँ र त्यस सम्बन्धमा ज्ञापन पत्र पनि हामी प्रधानमन्त्रीलाई पनि बुझाउने र देशका सातैवटा प्रदेश र पालिकाहरूमा पनि बुझाउने निर्णयमा पुगेका छौँ। त्यस अनुरूप हामी सिँगै देशको पार्टी पङ्क्तिलाई, सबै स्थानीय तहका पार्टी पङ्क्तिलाई व्यापक रूपमा क्रियाशील हुन, जनतालाई परिचालित गर्नका लागि आह्वान पनि गर्न चाहन्छु। यस अर्थमा पनि शिक्षकहरूका यो जुन समस्या छन् छिटोभन्दा छिटो हल गर्नु नै बुद्धिमानी हुन्छ। विद्यार्थीको भविष्यसँग खेलवाड गर्न पाइँदैन। विद्यार्थीको पठन पाठनमा प्रतिकूल असर पर्ने कुरामा विशेष ढङ्गले सबैको ध्यान जानु पर्दछ। सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने सरकारले हो। सरकारले त्यस कुराप्रति गम्भीर ढङ्गले सोच्ने र कदम चाल्ने काम गरोस् भन्ने म सरकारसँग आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।